आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिषी गोविन्द भण्डारी तपाईहरुको सामु आज सपनाको फल लिएर उपस्थित भएको छु। तपाईले देखेका सपनाहरू कति अशुभ हुन्छन्, कति शुभ हुन्छन्। आज मैले विशेष गरी तपाईहरुलाई अशुभ सपनाहरू कस्ता हुन्छन्, तपाईलाई देखेका अशुभ सपनाहरूले कसरी फल दिन्छन् र कस्तो कस्तो सपनाहरू तपाईलाई अत्यन्त दुःखदायी हुन्छ, तपाईले कस्तो सपना देख्दा के गर्नु हुँदैन र तपाईले देखेका सपनाहरू राम्रा सबै हुँदैनन्। त्यसैले 50वटा सपना मैले आज समावेश गरेको छु। 50वटा यस्ता सपना तपाईले जुन देख्नुभयो भने तपाईको भाग्य जान्छ, तपाईले गरिरहेका काम कार्यहरू बिग्रिन्छन्। तपाईले त्यस्ता सपना यदि देख्नुभयो भने ती सपनाहरूबाट तपाईलाई भोलिको दिनमा हुने कुनै पनि कुराहरूको चेष्टा दिन्छ सपनाले। त्यसैले तपाईले ती सपनाहरू कसैलाई बताउनु हुँदैन। कसरी अगाडि बढ्ने, त्यस्ता खालका सपनाहरू कसरी तपाईले त्यसको असरलाई हटाउन सक्नुहुन्छ भन्ने कुराहरू पनि यस भिडियोमा समावेश गर्नेछु। तपाईले हाम्रो यस भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै साथीहरूमाझ पुर्याइदिनु होला। तपाईले हाम्रो यस भिडियोलाई लाइक गर्नुभएको छैन, कृपया एक लाइक अवश्य गरिदिनु होला भने हाम्रो यस जीजीटीभी ज्योतिष च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, तल रहेको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। तपाईलाई अन्य कुनै कुराहरू जान्न मन लागेको छ, कुनै पनि सल्लाह सुझाव दिन मन लागेको छ भने कमेन्ट बक्समा तपाईले त्यसको बारेमा लेख्न सक्नुहुन्छ र तपाईले हामीलाई कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ त्यसको बारेमा पनि कृपया लेखिदिनु होला। यही अनुरोध गर्दै अब लाग्दैछौँ आजको भिडियोतर्फ। भिडियोमा हामीले तपाईले देख्ने अशुभ सपनाहरूले कस्तो फल दिन्छ, कस्तो खालको सपनाहरू अशुभ हुन्छ, तपाईलाई लाग्छ कि यस्तो देखे यो त राम्रो होला, तर त्यो सपना पनि अशुभ हुन सक्छ। त्यसैले ध्यान दिएर सुन्नुहोला। मैले 50वटा सपनाहरू बताउँदैछु। यस्ता सपना जुन सपनाले तपाईको भाग्य परिवर्तन गराइदिन सक्छ, तपाईको राम्रा कामहरूलाई नराम्रा बनाइदिन सक्छ, तपाईको राम्रो कुराहरू हुँदैछ भने ती कामहरू बिगार्दिन सक्छ। त्यस्ता खालका सपनाहरू अबको क्रममा बताउँदैछु। 50वटा यस्ता सपना जसले भाग्य बिगार्दिन सक्छ, भाग्य बर्बाद गरिदिन सक्छ, तपाईले गरिरहेको काम कार्यहरूलाई बिगार्दिन सक्छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सपनाको सुरुमा रहेको छ तपाईलाई अत्यन्त दुःखदायी अथवा अत्यन्त नराम्रो सपनामा गनिने, तपाईले सपनामा यदि कुनै भाँडाकुँडाहरू फुटाउनु भयो, तपाईले अरूले फुटाएको देख्नुभयो अथवा आफैले फुटाउनु भयो भने पनि त्यस्तो सपना अत्यन्त अशुभ सपनाको रूपमा लिइन्छ। त्यसैगरी सपनामा तपाईले भालु, काग, कुकुरले तपाईलाई टोकेको देख्नुभयो भने तपाईलाई रोगी बनाउनेछ, छिट्टै नै तपाईलाई कुनै पनि रोगहरू लाग्नेछ। सपनामा तपाईलाई घाउ चोट लाग्यो, तपाई कुनै पनि ठाउँबाट लोटेर तपाईलाई घाउ चोट लाग्यो, त्यस्तो खालको सपना पनि अशुभ सपनाको रूपमा लिइन्छ। त्यसैगरी काटेर ढलाएको, रुख ढलाएको, तपाईले सपनामा रुख काटेर ढलाउनु भयो अथवा साथीभाइ इष्टमित्रहरूले पनि रुख काटेर ढलाए, कुनै पनि चौताराको रुख अथवा कुनै पनि एउटा ठुलो रुखलाई काटेर ढलाएको देख्नुभयो भने त्यस्तो सपना पनि अत्यन्त अशुभ सपनाको रूपमा लिइन्छ। त्यसैगरी तपाईले सपनामा रातो कपडा लाएर हिँडेको देख्नुभयो भने, तपाई आफैले रातो कपडा लाएर कतै घुम्दै गरेको, कतै जाँदै गरेको देख्नुभयो भने त्यस्तो सपना पनि अशुभ सपना हुन्छ। त्यसैगरी सपनामा तपाईले मासु खानुभयो भने त्यस्तो सपना अशुभ हुन्छ। यदि तपाईले सपनामा मासु देख्नुभयो, काँचो मासु देख्नुभयो, रातो मासु देख्नुभयो, त्यस्तो सपना शुभ हुन्छ भने यदि तपाईले सपनामा काँचो मासु अथवा पकाएको मासु खानुभयो भने त्यस्तो सपना पनि अशुभ सपना हुन्छ। त्यसैगरी तपाईले यज्ञमा गाडिएका खम्बाहरू, लिङ्गोहरूलाई तपाईले भाँच्नुभयो अथवा तपाई त्यसमा चढेर त्यसको टुप्पामा पुग्नुभयो, त्यस्तो सपनाहरू पनि अशुभ सपनाको रूपमा हुन्छ। त्यस्तो सपना तपाईले देख्नुभयो भने तपाईलाई त्यसबाट अशुभ फल मिल्छ। तपाईले सपनामा कालो कपडा लगाएकी स्त्रीलाई हिँडिरहेको अथवा आफूतिर आइरहेको देख्नुभयो भने त्यस्तो सपना पनि अत्यन्त अशुभ सपनाको रूपमा लिइन्छ। यदि सपनामा तपाईलाई कसैले हात काटिदियो, तपाईको नाक काटिदियो अथवा कान काटिदियो अथवा तपाईले कसैको काटिदिनु भयो, त्यस्तो भयो भने पनि तपाईलाई अशुभ फल मिल्छ त्यस सपनाले। त्यो सपना नकारात्मक सपनाको रूपमा लिइन्छ। सपनामा तपाई कुनै पनि हिलो भएको ठाउँमा गएर गाडिनुभयो, हिलोमा तपाई दलदलमा फस्नुभयो, त्यो पनि अशुभ सपना हुन्छ। तपाईको सपनामा नङ काटेको देख्नु पनि तपाईलाई अशुभ सपनाको रूपमा लिइन्छ। तपाईको कपाल झर्नु, तपाईको कपाल झरेर जानु, कपाल झरेर मुडुलै हुनु, त्यस्तो सपना पनि अशुभ सपनाको रूपमा लिइन्छ। तपाईले सपनामा दाँत झरेको देख्नु पनि अत्यन्त अशुभ सपनाको रूपमा लिइन्छ। सपनामा तपाईले हिँड्दै गरेको हात्ती लडेको अथवा दौडिँदै गरेको घोडा लडेको र अथवा कुनै पनि गाडीहरू ढलेको अथवा अहिलेको जमानामा गाडीहरू एक्सिडेन्ट भएको सपनामा देख्नुभयो भने पनि त्यस्तो खालको सपनाहरू अशुभ मानिन्छ। तपाई हिँड्दै गर्दा आफै पनि लडेको, चिप्लिएर पछारिएको त्यस्ता सपनाहरू पनि अशुभ सपनाको रूपमा लिइन्छ। यदि सपनामा तपाईले आफ्नो टाउको खौरिनुभयो भने त्यस्तो सपना अशुभ सपनाको रूपमा लिइन्छ र तपाईको परिवारमा 13 दिने दाजुभाइभित्रमा कुनै पनि अशुभ घटना घट्छ कि भन्ने सङ्केत त्यसले दिन्छ। त्यसैगरी सपनामा तपाईले मलिन खालको सूर्य अर्थात् सूर्य देखेर पनि ग्रहण लागेको जस्तो अथवा मधुरो खालको सूर्य देख्नुभयो भने पनि तपाईलाई शरीरमा रोग व्याधिहरू लाग्ने हो कि तपाईको परिवारमा कुनै पनि सङ्कट आउने हो कि भन्ने सङ्केत देखिन्छ। चन्द्र सूर्य मलिन देख्नु पनि तपाईको लागि शुभ हुँदैन। र तपाईले सपनामा तारा खसेको देख्नुभयो भने अशुभ हुन्छ। यदि तपाईले विपनामा तारा खसेको देख्नुभयो भने त्यो शुभ हुन्छ भने तपाईले सपनामा तारा खसेर गएको देख्नुभयो भने त्यो सपना अशुभ हुन्छ। सपनामा तपाईले दही मथेको अथवा मोही मथेको देख्नुभयो भने त्यस्तो सपना पनि अत्यन्त अशुभ सपनाको रूपमा लिइन्छ। यदि सपनामा तपाईले कुनै पनि बाख्राको पाठो अथवा मृगको पाठोहरू मरेको त्यस्तो खालको देख्नुभयो भने त्यो सपना पनि अत्यन्त अशुभ सपनाको रूपमा लिइन्छ। यदि सपनामा तपाईले कालो फुल हातमा लिएको अथवा कालो फुलको माला लगाइरहेको कुनै मान्छेहरू देख्नुभयो भने त्यो अत्यन्त अशुभ सपनाको रूपमा लिइन्छ। यस्तो सपनाले तपाईको शरीरमा अत्यन्त नकारात्मक सङ्क्रमण हुने अथवा तपाईको शरीरमा नकारात्मक रोगहरू देखिने सङ्केत देखिन्छ। यसबाट नराम्रो फल मिल्छ। यदि सपनामा तपाईले आफ्नो घरमा रहिरहेका गाई बाछाहरू भागेर कतै गइसकेको अथवा गइरहेको देख्नुभयो अथवा तपाईको घरमा भएको गाई भागेको देख्नुभयो भने तपाईको घरमा लक्ष्मीको बास रहन्न, तपाईको घरबाट लक्ष्मी रुष्ट भएकी छन्, त्यसकारण तपाईको घरमा आर्थिक हानि नोक्सानी हुने सङ्केत देखिन्छ। लक्ष्मी तपाईको घरबाट छिट्टै नै जाँदैछिन् भन्ने सङ्केत रहन्छ। त्यस्तो सपना देख्नुभयो भने तपाईको घरमा स्वस्ति शान्ति गर्नुपर्ने हुन्छ। यदि सपनामा तपाईका गुरुवर्गहरू तपाईसँग रिसाएर तपाईलाई कुनै पनि गाली गलोज गरेको अथवा तपाईलाई श्राप दिएको देख्नुभयो भने त्यसबाट तपाईलाई अत्यन्त नकारात्मक प्रभाव पर्ने अथवा तपाईलाई छिट्टै नै कुनै पनि रोग व्याधिहरूले आक्रमण गर्ने, तपाईको घरमा कुनै पनि सङ्कटहरू उत्पन्न हुने सङ्केत देखिन्छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईले मैले बताएका कुनै पनि सपनाहरू देख्नुभयो, यस्तो सपना देखेपछि के गर्ने भनेर सङ्कोचमा हुनुहुन्छ भने त्यसको लागि तपाईले कुनै पनि चिन्ता गर्नु पर्दैन। तपाईले यस्तो सपनाहरू देखिसकेपछि तपाईले घरमा स्वस्ति शान्ति गर्नुपर्छ। तपाईले मैले यहाँ बताएका कुनै पनि यी सपनाहरू देख्नुभयो भने यसबाट अत्यन्त तपाईले सोचेको भन्दा पनि नराम्रो फल देखिने हुँदा तपाईले आफ्नो घरमा सकेसम्म छिटो स्वस्ति शान्ति गरिदिनु होला र आफ्नो साथीभाइ इष्टमित्रहरूमाझ पनि यस भिडियोलाई पुर्याउनलाई सेयर गरिदिनु होला। तपाईले यस्तो सपना देख्नुभयो भने नजिकैको आफ्नो कुनै ज्योतिषी अथवा कुनै पण्डितहरूसँग सरसल्लाह गरेर घरमा स्वस्ति शान्ति गराउनुहोला। तपाईँ आरोग्य रहनुहोला, तपाईँको परिवारलाई पनि सुख शान्तिपूर्ण वातावरणमा राख्नुहोला। तपाईँ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हामीलाई माया गर्दै गर्नुहोस्। भोलिका दिनमा पनि यस्तै खालका भिडियोहरू लिएर तपाईँहरू सामु म उपस्थित हुने नै छु। तपाईँले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, कृपया सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। यही अनुरोध गर्दै आजको यस भिडियोबाट म गोविन्द भण्डारी बिदा चाहन्छु। हस्त नमस्कार।